संसद, सिंहदरबार, सर्वोच्च अदालत मात्रै जलेन, नेताहरूको घर पनि जल्यो।
होइन, सबै हो।
यसमा चाहिँ कता न कता तपाईँहरू पनि अहिलेका सत्ताधारी दलहरूसँग अलि बढी असहमत, उनको विरोध गर्ने, उनीहरूलाई चाहिँ पाखा पन्छाउनु पर्छ भन्ने एउटा अलि आक्रोशपूर्ण अभिव्यक्तिहरू दिने तपाईँहरू पनि कता कता सहभागी हुनुभयो कि भन्ने आशंका पनि आममा छ।
होइन, हामी यस्तो छ, काङ्ग्रेस सम्बद्धहरूले चाहिँ माओवादीको घर जलाउने, माओवादीले काङ्ग्रेसको घर जलाउने, माओवादीले एमालेको जलाउने, एमाले माओवादीको जलाउने, यो प्रक्रिया त तपाईँको विभिन्न ढङ्गले यो गलत ढङ्गले चाहिँ तपाईँको त्यहाँ व्यक्त भइरहेको छ नि।
देखिँदा त जेनजीहरू आम तपाईँले भने जस्तै काङ्ग्रेस एमालेका मान्छेहरू बाहिर आए, यो चाहिँ कहाँबाट कसरी चल्यो? यो
नेपालको चाहिँ उसमा आउँदाखेरि यो डिजाइन चाहिँ तपाईँको स्वयं नेपाली अनुहारका मान्छेहरूले बनाएको त हो, तर यो डिजाइन चाहिँ तपाईँको विश्व साम्राज्यवादको डिजाइन हो। त्यो अहिलेको कुरा होइन, एक दशक अगाडि पनि चाहिँ तपाईँको नर्वेले चाहिँ तपाईँको नेपालको कुल जनसङ्ख्यामाथि सर्वेक्षण गर्दाखेरि युवाहरूको चाहिँ मनोविज्ञान के हो, युवाहरूको रुचि के हो भन्ने कुरा त्यति बेलादेखि सुरु भइरहेको छ। त्यसपछि अहिले आउँदाखेरि त त्यो नयाँ ढङ्गले त्यो विस्फोट गराइएको कुरा मात्रै
जस्तो जसको डिजाइनमा यो मुभमेन्ट चल्यो, देखिँदा जेनजी युवाहरू अगाडि आए, तर सरकार फेरि अर्को ढङ्गले बन्दाखेरि जसको डिजाइनमा थियो उसैको डिजाइनमा सरकार बन्यो भन्ने हो।
हो। हो, त्यही हो, भएकै त्यही हो। जसले बलिदान गरे, जो सडकमा आए, त्यो सडकका त सडकमै रहे त, तिनीहरूको उपलब्धिलाई चाहिँ यहाँ खोसिएको छ। मैले हाइज्याक गरिएको भनेर भनेको छु नि, यो त हाइज्याक भयो, होइन होइन,
सिधा भाषामा भन्दा सुशीला कार्की अथवा कुलमान घिसिङ अथवा ओमप्रकाश शर्मा जोसुकै छन्, उहाँहरू हाइज्याकर हो।
यो सत्य हो, यो अपहरण गरियो। त्यसका उपलब्धिहरू पनि अब ती चाहिँ जो उद्देश्यहरू पनि थिए, त्यो उद्देश्य पनि त चाहिँ तपाईँको अहिले त हराइसक्यो।
अहिलेको जुन हामी परिस्थितिमा छौँ, यसको पछाडि तत्कालीन सरकार केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, विपक्षी प्रमुख प्रतिपक्षी दलको हिसाबले हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड लगायतका यी पात्रहरू जे छन् उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यो परिस्थिति सिर्जना गराउनुमा?
हजुर, होइन, अब त्यो पात्रको कुरा पनि छ। हेर्नुहोस्, यो व्यवस्था र प्रणाली चाहिँ मुख्य दोषी हो यसको, होइन। अब त्यो व्यक्तिमा जाँदाखेरि के हो त भन्दाखेरि तपाईँको जहाँ फोहोर हुन्छ त्यहाँ झिँगा बस्छ, अनि त्यो फोहोरलाई चाहिँ सफा नगर्ने अनि झिँगा मार्ने कुरा जस्तै हो कि।
एकताका विषय छलफलका विषय छन्, अझ बढी पूर्व माओवादीहरूको बिचमा पनि फेरि एकता गर्नुपर्छ भन्ने विषयहरू अलि बढी चर्चामा सुनिन्छ। अब त्यो माहौल बन्दै हो, तपाईँहरू एकताका लागि तयार हो?
होइन, यो अलिकति तपाईँको हास्यास्पद जस्ता पनि एकताका नाराहरू नेपालमा लाग्छन्। हेर्नुहोस्,
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। आजको अङ्कमा मसँग समाजवादी कम्युनिस्ट पार्टीका महासचिव पूर्णबहादुर सिंह समरजङ हुनुहुन्छ। उहाँसँग मैले जेनजी आन्दोलन, यो आन्दोलनभित्रको कथा के हो खास र सँगसँगै यसले कतातिर मुलुकलाई लाँदैछ, अहिलेको परिस्थिति के हो भन्ने कोणबाट छलफल गर्नेछु र उहाँको पार्टीभित्रको राजनीतिबारे पनि केही चर्चा गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
आराम छ।
तपाईँहरू कम्युनिस्ट पार्टी
हजुर,
1800-1900 शताब्दीतिरको एउटा त्यतिखेर कार्ल मार्क्सले, लेनिनले बनाएका सिद्धान्तलाई फलोअप गर्दै कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू लागिरहनु भएको छ। यो बिचमा नेपालको आन्दोलनको उतार चढाव हेर्दाखेरि, विभिन्न श्रृङ्खला हेर्दाखेरि माओवादी जनयुद्ध झन्डै 10 वर्षसम्म चल्यो, शान्तिपूर्ण आन्दोलन सबै मिलेर गरेको 19-20 दिनसम्म चल्यो। अहिले जेनजी पछिल्लो चरणमा जेनजी आन्दोलन भयो, 2 दिनमै सत्ता पल्टियो। तपाईँहरूले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरूको आन्दोलन अनि जेनजी आन्दोलन कस्तो छ, त्यहाँबाट प्रारम्भ गर्नु।
अब यस्तो छ, यहाँले भने जस्तै नेपाल अब विश्वमा मात्रै होइन कि नेपालमा पनि कम्युनिस्ट आन्दोलनको इतिहास धेरै लामो छ। अब विश्वमा हेर्दाखेरि अब यो 2 शताब्दी यसले पार गरिसकेकै यहाँले भनिसक्नुभयो। अब नेपालमा पनि करिब करिब 1 शताब्दी पुग्ने स्थितितिर यो 8 दशक पुग्दैछ।
अब यसमा कुरा के हो त भन्दाखेरि यो विचार जो यहाँले भन्नुभयो, मार्क्सवाद भनेको सर्वोत्कृष्ट एउटा समाज विज्ञान जसले समाज रूपान्तरणको लागि र समाजमा रहेका विभिन्न चाहिँ अन्तर्विरोधहरू, जो वर्गीय अन्तर्विरोधहरू हुन्छन् र विभिन्न राजनीतिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोध, सांस्कृतिक अन्तर्विरोध, ती सबै अन्तर्विरोधहरूको अन्त्य गर्ने विज्ञान चाहिँ मार्क्सवाद। तर अब नेपालका कम्युनिस्टहरूले त्यसलाई चाहिँ तपाईँको धर्मशास्त्रको रूपमा प्रवचन गरिरहेका छन्, त्यसलाई प्रयोग गरेका छैनन्, त्यसको सही प्रयोग हुन सकेन।
तपाईँ स्वयं पनि
त्यो सही प्रयोग नगर्दाखेरि नै अहिले समाज रूपान्तरण हुन सकेन अथवा कम्युनिस्टहरूले चाहेको जस्तो परिवर्तन, क्रान्ति त्यो रूपान्तरण हुन सकेन। र हामीले देखेको पनि त्यही हो। यो कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको यहाँ हेर्दाखेरि हुन त अब यो नेपाली जनतालाई पनि एउटा पट्यार लाग्दो, एउटा विडम्बना जस्तो, एउटा दिगदारी जस्तो अवस्था किन बनेको छ भने आज चाहिँ तपाईँको टोलै पछि चाहिँ कम्युनिस्ट नामका आवरणका पार्टीहरू चाहिँ तपाईँको स्थापना भइरहेका छन्, होइन। अब 100को हाराहारीमा चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरू छन्, अति चाहिँ नाम मात्रका छन् कि तिनले आफ्नो जो विचार हो त्यो विचारलाई चाहिँ उनीहरूले आफ्नो जीवन व्यवहारमा कहिले प्रयोग गरेनन्, तर गर्दै गरेनन् भन्ने कुरा होइन फेरि।
मैले त्यही जोडेको ती कम्युनिस्टहरूको ढर्रा शैली जे जसरी अगाडि बढ्थे, जो जस्तो आन्दोलन थिए, नेपालकै सन्दर्भमा हेर्दाखेरि जसरी आन्दोलन हुन्थे, कम्युनिस्टहरूले गर्ने आन्दोलन र सामूहिक अन्य दलहरूले पनि गर्ने आन्दोलन, त्यो आन्दोलन र अहिलेको जेनजी आन्दोलन चाहिँ खास कसरी भिन्न देख्नुभयो, कस्तो देख्नुहुन्छ, त्यो कोणबाट मैले सोधेको
तर यस हजुर भिन्न यो जेनजी भन्ने कुराप्रति यो जो पदावली चाहिँ प्रयोग गरिएको छ होइन, अब मानव समाजको चाहिँ तपाईँको उत्पत्तिदेखि त्यसको विकास प्रक्रियामा जसरी अहिले हामी यो दुनियाँमा छौँ, 21औँ शताब्दीको यो दुनियाँमा हामी छौँ, उमेर समूहको कुरा चाहिँ धेरै त्यो मुख्य विषय होइन। त्यो हिजो पनि चाहिँ तपाईँको उमेर समूह चाहिँ तपाईँको त्यहाँ युवा चाहिँ तपाईँको वयस्क चाहिँ वृद्धको कुरा चाहिँ हिजो पनि थियो, त्यो आज पनि छ, भोलि पनि रहन्छ। त्यो उमेरले चाहिँ निर्धारण गरेको र उमेरले चाहिँ त्यो प्रकारको चमत्कार गरेको भन्ने कुरा चाहिँ होइन। तर एउटा सत्य कुरा के हो त भन्दाखेरि युवाहरूमा नयाँ पुस्तामा के हुन्छ भने नयाँ पुस्ताले जहिले पनि रूढिवादको विरोध गर्छ होइन, गलत अन्धविश्वासको ऊ चाहिँ विरुद्धमा हुन्छ, ऊ सृजनशील हुन्छ, ऊ गतिशील हुन्छ, ऊ परिवर्तन चाहन्छ, ऊ नयाँप्रतिको उसको आकर्षण हुन्छ र त्यो आकर्षण हुने स्वाभाविक ढङ्गले नयाँ पुस्ताको त्यो विशेषता भएको हुनाले अहिलेको यो आन्दोलन मात्रै होइन कि नेपालमा 7 सालदेखि यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँ हिजो भीमदत्तको नेतृत्वमा सञ्चालन गरेका किसान आन्दोलनमा पनि युवाहरू थिएनन् भन्ने होइन नि त, युवाहरू सेनाको रूपमा भूमिकामा थिए त्यति बेला पनि। तपाईँ 28 सालको झापा आन्दोलनको कुरा गर्नुहोस्, 36 सालको चाहिँ विद्यार्थी आन्दोलनको कुरा गर्नुहोस्, त्यो पनि त्यो बेलाका त्यो युगका चाहिँ तपाईँको सर्वोत्कृष्ट चाहिँ जेनजीहरूले चलाएका आन्दोलन हुन्।
मैले यसमा यसरी तपाईँलाई थोरै सहजीकरण गर्न खोजेको मैले।
46 सालको जनआन्दोलन होइन, 52 सालको जनयुद्ध होइन। हजुर
ती आन्दोलन, विगतका आन्दोलन जे जसरी भए, जस्तो प्रकृतिका थिए र अहिलेको पछिल्लो चरणमा आउँदा भदौ 23 र 24 को जुन 2 दिनको जेनजी आन्दोलन छ, यसले यो स्वरूप के मैले तपाईँलाई बताउनु मात्रै खोजेको, तपाईँहरूले यो स्वरूपबाट केही सिक्नुभयो कि सिक्नु भएन भन्न खोजेँ मैले।
हजुर होइन, म त्यता जाँदैछु। हजुर हो, होइन, योबाट यो आन्दोलनप्रति त हामीले कुनै पनि आन्दोलन, परिवर्तन, क्रान्ति, सङ्घर्षप्रति हामीले स्यालुट नै गर्नुपर्छ। यो आन्दोलनलाई पनि हामीले एक प्रकारले चाहिँ तपाईँको सलाम गरेकै हो। हामीले यो अर्थमा सलाम गरेको हो कि नेपालमा चाहिँ तपाईँको राजनीतिक व्यवस्था प्रणाली परिवर्तन नभएसम्म होइन, त्यहाँ चाहिँ जतिसुकै ठुला आन्दोलनहरू, जतिसुकै रक्तपात भए पनि केही चाहिँ उपलब्धिहरू हुँदैन भन्ने कुरा त तपाईँ 7 सालदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले बेला बेलामा हामी देखेका छौँ होइन। त्यो हरेक आन्दोलनहरू तपाईँको सम्झौतामा गएर टुङ्गिएका छन् र अहिलेको आन्दोलन पनि चाहिँ तपाईँको पर्दाभित्र त्यस्ता प्रकारका सम्झौताहरू भए होइन। जेनजी जो रियल वास्तविक जो जेनजी हुन्, जुन उद्देश्यमा यो आन्दोलन चलेको थियो, त्यो आन्दोलन उद्देश्यभन्दा फरक ढङ्गले चाहिँ तपाईँको यो जेनजी आन्दोलन तपाईँको पर्दाभित्रबाट डिजाइन गरिएको थियो। त्यसपछि चाहिँ जसले डिजाइन गरेका हुन् अनि त्यस जेनजी आन्दोलन त्यो बलिदान र सङ्घर्ष
त्यो म तपाईँसित त्यो विषयमा म पछाडि जान्छु है, म सँगसँगै जान्छु तपाईँलाई।
मैले सुरुदेखि नै जोड्दै आएको थिएँ, तपाईँहरूले जे जस्तो ढङ्गले आन्दोलन, अझ कम्युनिस्ट हुनुहुन्छ तपाईँ, आफूलाई कम्युनिस्ट पार्टी एउटा चाहिँ पार्टीको महासचिव बताइरहँदाखेरि तपाईँहरूले जे जसरी आन्दोलन गर्नुहुन्थ्यो र गर्दै हुनुहुन्छ र त्यो शैली र अहिलेको शैलीबाट केही सिक्ने स्थिति बन्यो कि बनेन, मैले त्यता मात्रै जोडेको खोजेँ।
होइन, त्यो होइन तपाईँले भनेको कुरातिर म जाँदैछु। अब तपाईँको हरेक आन्दोलनले कुनै न कुनै तपाईँको नयाँ चाहिँ शिक्षा चाहिँ त्यसले प्रदान गर्छ, त्यसले नयाँ उपलब्धिहरू हासिल गर्छ, त्यसले नयाँ उचाइहरू पनि चाहिँ हासिल गरिराखेको हुन्छ। त्यस कारण यो आन्दोलनमा पनि चाहिँ तपाईँको यसका उपलब्धिहरू, यसका चाहिँ नयाँपनहरू छन् होइन। नयाँपन के छन् त भन्दा जस्तै हामीले 10 वर्ष, तपाईँले भने जस्तै 10 वर्षको महान जनयुद्धमा हामी ग्रामीण क्षेत्रबाट ग्रामीण वर्ग सङ्घर्ष हुँदै बिस्तारै चाहिँ हामी शक्ति आर्जन गर्दै र हामी 80% भूभागमा चाहिँ आफ्नो चाहिँ सत्ता सञ्चालन गर्दै, आधार इलाका निर्माण गर्दै, सेना निर्माण गर्दै, जनताको आफ्नै सत्ता अदालत निर्माण गर्दै त्यो प्रक्रियाबाट हामी गाउँबाट सहरतिर आइरहेका थियौँ। तर अहिलेको विशेषता र अहिलेको दुनियाँ चाहिँ यो विज्ञान प्रविधि, सूचना प्रविधि अनि अहिलेको मनोविज्ञान, यो सहरीकरण, यो तपाईँको माइग्रेसन, यी यावत कुराहरूले के गरिराखेको छ त भन्दाखेरि आज चाहिँ तपाईँको कुनै गाउँ मात्रै होइन कि सिङ्गो विश्व नै ग्लोबलाइजेसन भइरहेको छ। अनि त्यसपछि नेपालमा पनि अहिले चाहिँ तपाईँले हेर्नुभयो भने यो सूचना सञ्चारका कुराहरू, यातायातका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू यो व्यापकतामा विस्तार भइरहेको छ।
जनयुद्ध झन्डै झन्डै 10 वर्ष जनयुद्ध लड्नु पर्यो होइन।
यसले कुरा के गर्यो त भन्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि, हजुर भन्नुहोस्।
10 वर्ष भनेको 3650 दिनभन्दा बढी चाहिँ बेसी समय लड्न पर्यो।
हो
एउटा आन्दोलन चल्यो, 2 दिनमा पनि सत्ता पल्टिँदो रहेछ।
हो,
3600 दिन पनि पल्टाउनलाई, सत्ता पल्टाउनलाई त्यति चाहिँ भूमिका खेल्न पर्दो रहेछ।
होइन तपाईँको यस्तो हुन्छ नि, होइन त्यो दिनको नै दिन होइन, मैले
मैले तपाईँलाई जोड्न खोजेको नि यो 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 भन्न खोजेको यो ग्लोबलाइजेसन जुन तपाईँले जोड्नुभयो, यो ग्लोबलाइजेसनदेखि लिएर जुन अहिलेका परिवर्तनहरू छन्, यसले अब कम्युनिस्टहरूको शैली अथवा आन्दोलन सबैको चाहिँ आन्दोलनलाई अब परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दियो कि दिएन?
होइन त्यही त मैले भने यो एउटा नयाँ मोडेलको रूपमा आयो होइन। यी मोडेलहरू विश्वमा चाहिँ प्रयोग नभएका मोडेलहरू मध्ये एकदम छुट्टै खालको मोडेल हो भन्ने होइन। तर चाहिँ तपाईँले हेर्नुभयो भने 46 सालको जनआन्दोलनको कुरा गरौँ होइन, 52बाट सुरु भएको जनयुद्ध पनि 62-63मा आउँदाखेरि चाहिँ तपाईँको त्यो पनि चाहिँ तपाईँको 19 दिने आन्दोलन 19 दिनसम्म चल्यो होइन। त्यो दिन गन्तीको कुरा मात्रै भएन कि यो एउटा नयाँ प्रयोग पनि हो, एउटा मोडेल पनि हो भन्ने कुरा चाहिँ हामीले यसलाई त बुझ्छौँ होइन। तर यो भित्र चाहिँ हामीले हेर्दाखेरि यो के हो त भन्दाखेरि यो भित्र भयङ्कर खतरनाक डिजाइन पनि छ होइन।
होइन, म त्यो विषयमा म जान्छु, तपाईँसँग जान्छु त्यो विषयमा।
यो
तपाईँहरूले यो पटक पटक विभिन्न श्रृङ्खलामा आन्दोलन गरिरहँदा अहिले पनि एउटा खालको आन्दोलन मुभमेन्टमै हुनुहुन्छ तपाईँहरू भइरहँदाखेरि अहिलेको जेनजी आन्दोलनमा चाहिँ तपाईँहरू सहभागी हुनुभयो कि हुनु भएन? अझ बढी चाहिँ यहाँ के आउँछ भने पुराना माओवादीहरू, कम्युनिस्टहरू अलिक ध्वंसमा सहभागी भए भनेर पनि टिप्पणी हुन्छ कि,
होइन यो यस्तो छ, यसमा हाम्रो सहभागिता त हुने कुरै भएन होइन। हाम्रो सहभागी होइन, हाम्रो हामी यस्तो हुन्छ, हामी होइन हामी त गएनौँ।
घोषित रूपमा नहुने भए पनि अघोषित रूपमा तपाईँहरू पेट्रोल बम हान्न जानुभयो?
अब यो कसले चाहिँ गरे के गरे भन्ने कुरामा तपाईँले हेर्नुभयो भने घटनाक्रमहरू त्यहाँ विभिन्न तथ्यहरू आफै बोलिरहेको छ होइन। अब यो आन्दोलन चाहिँ तपाईँको सुरुमा चाहिँ सुशासन भ्रष्टाचार विरुद्धको आन्दोलनको रूपमा अथवा सरकारले चाहिँ तपाईँको तत्कालीन सरकारले चाहिँ तपाईँको के गर्यो त भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ एउटा प्रतिबन्ध लगाएको अवस्था र त्यो आक्रोशबाट चाहिँ त्यो एउटा विस्फोट भयो होइन। विस्फोट भइसकेपछि त तपाईँको त्यसको के भयो त भन्दाखेरि पछि चाहिँ तपाईँको प्रतिशोध छान्नेतिर पनि गयो अनि आफूलाई चाहिँ तपाईँको अप्ठ्याराहरू के के हुन्, जस्तै चाहिँ तपाईँको सर्वोच्च अदालत कसको लागि तपाईँको बाधक थियो, जसले बाधक देखेको त्यहाँ चाहिँ उनीहरूले गएर विध्वंस मचाए होइन। अब बिआइसिसी त तपाईँको जस्तै जेनजी आन्दोलनको टार्गेट भनेको त मानौँ संसद भवन नै थियो होइन, अथवा सरकारको विरुद्धमा थियो हेर्नुहोस्।
पछि चाहिँ तपाईँको के भयो त भन्दाखेरि अब जस्तै उदाहरणको लागि तपाईँ र मेरो चाहिँ व्यक्तिगत टकराव छ भने तपाईँले मलाई ठिक पार्ने, मैले तपाईँलाई ठिक पार्ने स्तरसम्म त्यो आन्दोलन गएर विध्वंस र चाहिँ तपाईँको ध्वंसात्मक प्रक्रियामा एउटा स्थितिमा त्यसले स्वरूप ग्रहण गरेकै कुरा हो। तर त्यसमा चाहिँ हाम्रो कुनै संलग्नता छैन र हाम्रो
आन्दोलनमा जस्तो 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 संसद सिंहदरबार, सर्वोच्च अदालत, संसद सिंहदरबार सर्वोच्च अदालत मात्रै जलेन, नेताहरूको घर पनि जल्यो।
लागि त हजुर होइन सबै हो
यसमा चाहिँ कता न कता तपाईँहरू पनि अहिलेका सत्ताधारी दलहरूसँग अलि बढी असहमत, उनको विरोध गर्ने, उनीहरूलाई चाहिँ पाखा पन्छाउनु पर्छ भन्ने एउटा अलि आक्रोशपूर्ण अभिव्यक्तिहरू दिने तपाईँहरू पनि कता कता सहभागी हुनुभयो कि भन्ने आशंका पनि आममा छ।
होइन, हामी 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 यस्तो छ, अमुक दलको समर्थन र विरोधको हाम्रो पार्टीको चाहिँ उद्देश्य छैन। हामी होइन, नो नो नै, हामी ती पार्टीका नेताहरूप्रति हामीले चाहिँ व्यक्तिगत रिसिपी ऊ चाहिँ साध्नुपर्ने हाम्रो कुनै कारण पनि छैन र हामीले त्यो गरेको पनि होइन।
प्रचण्ड ओली देउवा घर जलाउन तपाईँहरू जानुभयो जानुभएन?
त्यो कसले गरे, किन गरे, अब चाहिँ तपाईँको यहाँ त मैले अगाडि भने नि, काङ्ग्रेस सम्बद्धहरूले चाहिँ माओवादीको घर जलाउने, माओवादीले काङ्ग्रेसको घर जलाउने, माओवादीले एमालेको जलाउने, एमाले माओवादीको जलाउने, यो प्रक्रिया त तपाईँको विभिन्न ढङ्गले यो गलत ढङ्गले चाहिँ तपाईँको त्यहाँ व्यक्त भइरहेको छ नि। त्यही गलत क्रियाकलापको रूपमा चाहिँ त्यो चाहिँ व्यक्त भएको कुरा चाहिँ सत्य कुरा हो, तर त्यसमा हाम्रो चाहिँ सहभागिता छैन होइन।
अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो यो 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 तपाईँ सुरुमा तपाईँले जोड्दै हुनुहुन्थ्यो, सुरुमा तपाईँले जोड्दै हुनुहुन्थ्यो आन्दोलनको डिजाइनर कोही छ भन्नुभयो अघि।
हामी हरेक
यो चाहिँ जस्तो देखिँदा त जेन्जीले आन्दोलन गर्यो, यो डिजाइन चाहिँ कसले गर्यो? र यो जस्तो सेनाको अगाडि सिंहदरबार जल्या छ, सेना मौन बस्ने स्थिति, सेनाको आफैको जिम्मेवारीमा रहेको चाहिँ राष्ट्रपति कार्यालय जल्छ, मौन बस्ने स्थिति, प्रधानमन्त्री निवास चल्छ, सेना मौन बस्ने स्थिति, यो डिजाइन कसको थियो, कसले चलायो? देखिँदा त जेन्जीहरू आम तपाईँले भने जस्तै काङ्ग्रेस एमालेका मान्छेहरू बाहिर आए, यो चाहिँ कहाँबाट कसरी चल्यो, यो कस्तो छ पाटो?
होइन, अब यो यस्तो छ चाहिँ तपाईँको यो अहिलेको कुरा होइन, विश्वव्यापी चाहिँ हामीले हेऱ्यौँ भने सन् 2001बाट यस्ता चाहिँ मोडेलहरू, यस्ता डिजाइनहरूमा चाहिँ विश्वव्यापी यस्ता प्रकारका सङ्घर्षहरू, आन्दोलनहरू चलिरहेको छ। तपाईँ युक्रेनमा हेर्नुभयो भने तपाईँको ग्रिन रिभोल्युसनको नाममा चाहिँ त्यो अगाडि आयो होइन।
मुलुकै ध्वस्त भयो, जेलेन्स्कीको नाममा चाहिँ मुलुक चाहिँ ध्वस्त परे।
पछि तपाईँको जेलेन्स्कीलाई त्यहाँ यस्तो हिरो बनाइयो होइन, अनि उनी सेलिब्रेटीको रूपमा चाहिँ अगाडि आएर अहिले चाहिँ तपाईँको युक्रेन जलिरहेको छ, बलिरहेको छ होइन। त्यो उनकै कारणले, त्यो साम्राज्यवादकै कारणले, त्यो डिजाइनको कारणले भइरहेछ। त्यसपछि चाहिँ तपाईँको विश्वका विभिन्न ठाउँहरूमा पनि भएर पछिल्लो चरणमा हेर्दाखेरि त यो एसियाको पनि साउथ एसियामा चाहिँ अलि बढी चाहिँ आयो। यो होइन, यो डिजाइनर यस्तो हो नि, तपाईँले विश्व साम्राज्यवाद भनेको युद्ध हो, त्यो अपराध हो, त्यो मानवता विरुद्धको चाहिँ अपराध हो विश्व साम्राज्यवाद।
यो कसले गरेको छ? यो डिजाइनर को, कसले चलाइरहेको छ यस्ता आन्दोलनहरू?
विश्व साम्राज्यवादले त्यसको ती प्रकारका रणनीतिहरू, ती प्रकारका कार्यनीतिहरू चाहिँ तरिकाहरू उसले प्रयोग गरिरहेको छ।
अलि
जस्तै श्रीलङ्का, तपाईँ श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, अनि हाम्रै मुलुकमा पनि हामीले आफैले हेर्यौँ होइन, यो मूर्त कुरा होइन, मैले भन्दैछु यो कसरी भयो त भन्दाखेरि उही पुरानो तरिकाले हुँदैन कि।
अमूर्त भयो त्यो तपाईँको जवाफ
जस्तै हामीले जनयुद्धकालमा पनि चाहिँ हामीले जस्तै पेरुको जनयुद्ध, नेपालको जनयुद्ध मात्र होइन, विश्वभरिका चाहिँ श्रमिक जनसमुदायले सञ्चालन गरेका सङ्घर्षहरू, क्रान्तिहरूमा चाहिँ त्यसका विरुद्धमा चाहिँ विश्व साम्राज्यवादले नयाँ चाहिँ तपाईँको रणनीतिहरू ल्यायो। त्यस कारण त्यो रणनीति र डिजाइन अन्तर्गतको चाहिँ यो पनि हो। नेपालको चाहिँ उसमा आउँदाखेरि यो डिजाइन चाहिँ तपाईँको स्वयं नेपाली अनुहारका मान्छेहरूले बनाएको त हो, तर यो डिजाइन चाहिँ तपाईँको विश्व साम्राज्यवादको डिजाइन हो होइन।
भनेको तपाईँले प्रष्ट भाषामा भन्दाखेरि, प्रष्ट भाषामा भन्दा यो अहिले जसरी जेन्जी मुभमेन्ट चलिरहेको छ, बङ्गलादेशमा होस् अथवा श्रीलङ्कामा होस् अथवा नेपालमा होस्, अन्य देशहरूमा जहाँ जहाँ चलेको छ, यो चाहिँ अमेरिकाको डिजाइनमा चलेको आन्दोलन हो, यति बुझ्न मिल्छ?
होइन, प्रष्ट भाषामा भन्दाखेरि हजुर होइन, मैले भने अब मैले कुनै अमेरिकाप्रति त मैले चाहिँ कुनै उ गर्न खोजे होइन कि होइन, विश्व साम्राज्यवादको अहिले चाहिँ तपाईँको होइन, त्यो त हो होइन, त्यो अब चाहिँ तपाईँको यो डिजाइन चाहिँ त्यहाँ देखिन्छ क्या।
विश्व साम्राज्यवाद भनेपछि त त्यसको त नेतृत्वकर्ताको हिसाब त अमेरिकालाई त बुझिन्छ त।
जस्तै तपाईँको आइआरआईको कुरा पनि छ, नेटको कुरा पनि छ होइन, विभिन्न कन्सल्टेन्ट्सहरूको कुरा पनि छ। त्यो तथ्यले त त्यो बोलिरहेको छ नि त। अब नेपालमा चाहिँ तपाईँको यो कसरी सुरु भयो त भन्दाखेरि तपाईँको युवा नेतृत्व पारदर्शी नीतिको रूपमा चाहिँ तपाईँको त्यो एउटा परियोजना चाहिँ तपाईँले हेर्नुभयो भने भयङ्कर खतरनाक छ नि त त्यो, होइन। जस्तै अब यहाँ चाहिँ विभिन्न ऊहरूमा चाहिँ आइएनजीहरूले यहाँ के गरे त भन्दाखेरि चाहिँ तपाईँको यहीँ नेपाली अनुहारका मान्छेहरूले चाहिँ युथ काउन्सिलहरू चाहिँ खडा गरे अनि उनीहरूलाई त्यो प्रकारको काउन्सिलिङ बनाइयो। त्यो अहिलेको कुरा होइन, एक दशक अगाडि पनि चाहिँ तपाईँको नर्वेले चाहिँ तपाईँको नेपालको कुल जनसङ्ख्यामाथि सर्वेक्षण गर्दाखेरि युवाहरूको चाहिँ मनोविज्ञान के हो, युवाहरूको रुचि के हो भन्ने कुरा त्यति बेलादेखि सुरु भइरहेको छ। त्यसपछि अहिले आउँदाखेरि त त्यो नयाँ ढङ्गले त्यो विस्फोट गराइएको कुरा मात्रै हो, होइन।
भनेपछि यो लामो श्रृङ्खलादेखि यसमा अध्ययन अनुसन्धान गरेर तपाईँको चाहिँ यसलाई प्रमोट गर्ने काम गरिएको थियो
यो लामो श्रृङ्खला छ। यो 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 सुरु यो होइन होइन, यो गरिरहे प्रमोट मात्र होइन, इन्डाइरेक्टली यसको लिडसम्म चाहिँ भइरहेको छ। त्यो डिजाइन पनि उसैले गरेको, लिड पनि अब उसकै चाहिँ तपाईँको प्रतिनिधिहरू एजेन्टहरूले गरेको कुरा त हो, होइन। अब त्यहाँ युवाहरू जेनजीहरू जो आएको थियो नि, तपाईँले हेर्दाखेरि अहिले जेनजीहरूको सरकार किन बनेन? जेनजी जसले बलिदान गरे, जो घाइते छन्, अनि त्यो चाहिँ त्यो बलिदानको चाहिँ तपाईँको त्यो सङ्घर्षको त्यो उसको चाहिँ उपलब्धिको चाहिँ तपाईँको त्यहाँ रक्षा भएको हामी देख्दैनौँ। ती कुराहरू त हाइजेक भइसके होइन।
होइन? होइन, उहाँ जेनजीभित्रै छलफल भएर उनीहरूको अनलाइन प्लेटफर्ममा छलफल भएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति भएर सुशीला कार्कीलाई अगाडि सारिएको स्थिति हो।
आज अहिले होइन जेनजीले चाहिँ तपाईँको होइन, यो जेनजीको होइन
त्यो सहमतिलाई तपाईँले चाहिँ होइन यिनीहरू चाहिँ अन्य ढङ्गबाट प्रायोजनमा चले भन्न मिल्छ भने
होइन, तपाईँको त्यो अमुक जेनजीहरू मानौँ तिनी कृत्रिम जेनजीहरूले चाहिँ अगाडि सारेका पात्रहरूको चाहिँ यहाँले नाम लिनुभयो होइन। त्यहाँ व्यक्तिगत कुरा त मेरो केही पनि छैन, हाम्रो केही पनि छैन, तर कुरा जो वास्तविक चाहिँ जेनजीहरू हुन्, जेनजीहरूले गरेको आन्दोलन भइसकेपछि यो सरकारको चाहिँ नेतृत्व पनि त जेनजीले गर्न पर्छ नि त, त्यो भएन नि त, यो त हाइज्याक भयो नि त, त्यो उपलब्धिहरू पनि खोसियो र यो पुरै हाइज्याकमा गयो नि त। यो अहिले जेनजीहरूलाई अब यो त विश्व साम्राज्यवादको नीति नै के हो भने फुटाउने र मानौँ सिद्ध्याउने कुरा हो कि होइन, शासन गर्ने कुरा
तपाईँको यसरी अलिक सरल भाषामा सरल भाषामा भन्दाखेरि जस्तो जसको डिजाइनमा यो मुभमेन्ट चल्यो, देखिँदा जेनजी युवाहरू अगाडि आए, तर सरकार फेरि अर्को ढङ्गले बन्दाखेरि जसको डिजाइनमा थियो उसैको डिजाइनमा सरकार बन्यो भन्ने हो।
हो। हो, त्यही हो, भएकै त्यही हो। जसले बलिदान गरे, जो सडकमा आए, त्यो सडकका त सडकमै रहे त, तिनीहरूको उपलब्धिलाई चाहिँ यहाँ खोसिएको छ। मैले हाइज्याक गरिएको भनेर भनेको छु नि, यो त हाइज्याक भयो होइन होइन।
सिधा भाषामा भन्दा सुशीला कार्की अथवा कुलमान घिसिङ अथवा ओमप्रकाश शर्मा जोसुकै छन्, उहाँहरू हाइज्याकर हो।
उहाँहरू हाइज्याकर हो कि होइन भन्ने कुरा त मैले अहिले उहाँलाई किन चाहिँ आरोपित गर्ने र होइन, तर यो चाहिँ आन्दोलनका उपलब्धिहरू आन्दोलन हाइज्याकमा पर्यो, यो कुरा चाहिँ हो, यो सत्य हो, यो अपहरण गरियो, त्यसका उपलब्धिहरू पनि अब ती चाहिँ जो उद्देश्यहरू पनि थिए त्यो उद्देश्य पनि त चाहिँ तपाईँको अहिले त हराइसक्यो
यो आन्दोलनलाई नै जस्तो 23को भन्दा पनि 24को आन्दोलनमा अलि बढी प्रश्न छ, त्यसको स्वामित्व कसले लिने भनेर पनि प्रश्न उठ्छ कि।
होइन।
23को आन्दोलन त जेनजीको थियो, 24को आन्दोलनले सत्ता परिवर्तन गराउने स्थिति बन्यो, 24को आन्दोलन चाहिँ कसको हो भनेर प्रश्न छ। तपाईँले कस्तो देख्नुहुन्छ, कसले जिम्मेवारी लिन पर्ला, कस्तो देख्नुहुन्छ त्यो पाटो चाहिँ?
होइन, यो आन्दोलन अब कसले जिम्मा लिने भन्ने कुरामा त यो जसले चाहिँ तपाईँको त्यस्तो प्रकारको चाहिँ डिजाइन बनाएका हुन् होइन होइन, अब यसको चाहिँ पर्दाभित्रबाट चाहिँ जसले यसको कन्सेप्ट बनाए, डिजाइन बनाए, जसले चाहिँ त्यो प्रकारको योजना बनाए होइन, अब यसको जिम्मा त तिनीहरू आफैले लिनुपर्छ होइन। तर चाहिँ कुरा
माओवादीले 10 वर्ष जनयुद्ध चलायो, अहिले पनि माओवादीले त्यतिखेर जे जतिको ज्यान गयो, जे जति घाइते भयो तिनको जिम्मा लिनुपर्छ भनेर आवाज उठिरहन्छ। टिआरसीको विषय अहिलेसम्म पनि टुङ्गिएको स्थिति थिएन, माओवादीमाथि त्यो ट्याग लगाइरहन्छ नि। अहिले यो मुभमेन्टको चाहिँ जिम्मा कसले लिने त, को हो जिम्मेवार?
होइन, जिम्मा चाहिँ तपाईँको अब जो निस्वार्थ ढङ्गले जो युवा नयाँ पुस्ता चाहिँ तपाईँको जेनजीको रूपमा सङ्गठित भएर त्यो ब्यानर भनौँ न, त्यो ब्यानरमा सङ्गठित भएर जसरी आन्दोलित भए र आन्दोलित भइसकेपछि त्यति बेलाको तत्कालीन चाहिँ सरकार होइन, पुलिस प्रशासनले चाहिँ जुन प्रकारले चाहिँ बर्बरतापूर्ण ढङ्गले अन्धाधुन्दा ढङ्गले चाहिँ तपाईँको दमन गर्यो र दमन गरे त्यसको प्रतिरोध भयो र त्यो प्रतिरोध चाहिँ एउटा नयाँ विस्फोटमा चाहिँ त्यो महाविस्फोटमा चाहिँ अभिव्यक्त भयो। अब यसको जिम्मा चाहिँ तपाईँको कसले लिने नलिने भन्ने कुरा अब यो यहाँ राज्य छ कि छैन, यहाँ सरकार छ कि छैन, सरकारले त्यसको चाहिँ उचित चाहिँ छानबिन गरेर होइन त्यसका दोषीहरूमाथि कारवाही गर्ने कुरा होला त्यो।
होइन। यो त कोही अब चाहिँ सङ्गठित, अब तपाईँ जेनजी हेर्दाखेरि त्यहाँ अब त्यो विचार पनि छैन हेर्नुहोस् होइन। जेनजीको आफ्नै विचार भएको भए, उनीहरूको आफ्नै सङ्गठन भएको भए, आफ्नो एउटा चाहिँ मूर्त एउटा सङ्गठनात्मक सेटमा अब त्यहाँ चाहिँ नेतृत्व भएको भए अब जेनजीले लिनुपर्छ भन्ने तपाईँले भने जस्तो अब झापा आन्दोलनको जिम्मा कसले लिने, 46 सालको आन्दोलनको कसले लिने, 17 साल 36 सालको कसले जिम्मा लिने, अनि यो चाहिँ तपाईँको 82को, यो चाहिँ तपाईँको असोज 23-24को कसले जिम्मा लिने भन्ने कुरा, यो जिम्मा कसले लिने भन्ने कुरामा आन्दोलनको जिम्मा चाहिँ जसले आन्दोलनको नेतृत्व गर्छ त्यसले लिने कुरा हो फेरि होइन।
अहिले त छैन नि है।
त्यो अहिले चाहिँ त्यो तपाईँको नभएको हुनाले अब यो अहिलेको सरकार र यो राज्यले चाहिँ के गर्नु पर्यो भने अब त्यस्ता विध्वंसमा, त्यस्ता आपराधिक क्रियाकलापहरूमा, लुटपाटसम्म पनि चाहिँ तपाईँको चोरी डकैतीदेखि लिएर अब यस्ता चाहिँ क्रियाकलापहरूको चाहिँ राज्यले चाहिँ उचित छानबिन गर्ला नि त। राज्य छ, अब पुलिस प्रशासन छ होइन, त्यसका निकायहरूले उ गर्ने कुरा हो।
जस्तो एउटा प्रश्न के उठ्यो भने आन्दोलनमा 23कै 24कै आन्दोलनमा पनि तपाईँको टिओबीको केही पात्रहरू अहिले समातिने स्थिति पनि बन्यो, उनीहरूले सडकमा एउटा खालको चाहिँ भूमिका खेलेको पनि देखियो, केही ध्वंसमा पनि भूमिका खेलेको देखियो भन्ने अहिले केही केही फुटेजहरू आएका छन्। केही सामाजिक सञ्जालमा त कसको घर जलाउने के भनेर पनि छलफल चलेको देखिन्छ। यो टिओबीको विषय चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो विषय
होइन, यो कुरा त हामीले जनयुद्धकालमा पनि यो विषय उठाएकै हो होइन। अब हामी अब नेपालमा अहिलेसम्म चाहिँ नमिलेको कुरा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि यो चाहिँ एउटा विशिष्ट एउटा संवेदनशील भूराजनीतिक भएको मुलुकमा हामी छौँ। अब यसलाई चाहिँ पृथ्वीनारायण शाहले के भने त भन्दाखेरि चाहिँ यो दुई ढुङ्गाको तरुलको चाहिँ परिभाषा गरे होइन। त्यो तरुल भनेपछि दुई ढुङ्गाको तरुल भनेपछि त्यसको दुईटा अर्थ हुन्छ क्या होइन। यो सकारात्मक पनि नकारात्मक पनि हुन्छ, दुईटा चेपिएको भन्ने कुरा पनि हुन्छ, त्यो फैलिन पाउँदैन भन्ने पनि हुन्छ।
चेपिएको पनि हुन सक्ने भयो अथवा त्यहाँबाट सिर्जनशील भएर अगाडि आएको पनि हुने भयो।
अनि त्यो अर्कोतिर के हुन्छ भने दुई ढुङ्गाको बिच भनेपछि त्यो सुरक्षित छ भन्ने पनि हुन्छ क्या होइन। जस्तै अहिले हाम्रो छिमेकी भारत चाहिँ तपाईँको ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र भएको भारत होइन, त्यसपछि उत्तरतिरको चाहिँ तपाईँको चीन हाम्रो छिमेकी जो ठुलो अर्थतन्त्र चाहिँ तपाईँको प्रविधिदेखि लिएर जनसङ्ख्या भएको चाहिँ छिमेकी उत्तरतिरको। तर अब चाहिँ तपाईँको यो के छ त भन्दा विश्व साम्राज्यवादले जसरी चाहिँ साम्राज्यवादले चाहिँ तपाईँको मध्यपूर्वतिर अथवा विश्वव्यापी रूपमा चाहिँ उसले चाहिँ युद्ध लादिराखेको छ होइन, मानव अशान्ति चाहिँ सिर्जना गरिराखेको छ। त्यसका डिजाइनहरू तपाईँ हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सत्तामा बसेका शासकहरू चाहिँ साम्राज्यवादको दलाल बन्न तयार भएनन् भने कि उसलाई मार्ने होइन, कि चाहिँ उसलाई दलाल बनाउने, अथवा चाहिँ ऊ दलाल बन्न तयार भएन भने चाहिँ तपाईँको त्यहाँ नक्कली विद्रोहीहरू सिर्जना गरिदिने भने जस्तो यो कतै चाहिँ तपाईँको यो नक्कली जेनजी पनि सिर्जना गर्यो नि त होइन।
भन्न खोजेको अहिले जे जसो देखिया छ यो टिओबीको विषय चाहिँ त्यता हो।
यहाँ ल्याउन खोजेको कुरा त्यो भयो। जस्तै तपाईँ टिओबीको कुरा के हो त भन्दाखेरि त्यो हामीले पहिल्यै भने यो गुम्बा अब रहस्यमय बनिरहेका छन्, यो नेपालको चाहिँ स्वयं चाहिँ स्वाधीनता, अब नेपालीहरूको आफ्नो स्वाभिमानमाथिको पनि चाहिँ कतै चाहिँ त्यहाँ षड्यन्त्र त हुँदै छैन भन्ने कुरा हिजो पनि त्यो बहसको विषय थियो, त्यो छलफलको विषय थियो, आज पनि हो।
एकजना नेताले त सार्वजनिक ढङ्गले भन्नुभएको छ कि त्यहाँ चाहिँ अहिले हराएका हतियार खोज्न सक्ने क्षमता राज्यको छ भने त्यहाँ जाने पनि भेटिन्छ पनि भन्नुभएको छ, त्यो हो।
त्यसपछि अब हामीले होइन त्यो चर्चाहरू त विभिन्न चले हुन्। जस्तै यो गुम्बाहरू तपाईँले अहिले नेपालभरिको सबै गुम्बाहरू भित्र चाहिँ एकदम ठुलो रहस्य छ, त्यहाँ तालिम पनि भइरहेको छ, त्यहाँ हतियारहरू पनि छन्, लुकाइएको छ भन्ने चर्चा त भयो। तर त्यो चाहिँ फ्याक्टमा जाँदाखेरि अब त्यसको चाहिँ राज्यले होइन अब गुम्बामा चाहिँ तपाईँको टिओबीको नाममा अथवा चाहिँ तपाईँको अरू कुनै नाममा नेपाली भूमिलाई जस्तै हामीले भारतका विरुद्धमा चाहिँ नेपाली भूमि प्रयोग गर्न हामी नेपालीहरू हामी चाहिँ तयार हुने कि नहुने भन्दाखेरि हामी हुन सक्दैनौँ। हामी एउटा छिमेकीले छिमेकीका विरुद्धमा चाहिँ हामी जान सक्दैनौँ होइन भने जस्तै अब फेरि तिब्बतको एउटा चाहिँ उद्देश्यमा तपाईँ हामी हाम्रो अर्को छिमेकी चीनका विरुद्धमा पनि हाम्रो नेपाली भूमि र हामी स्वयं नेपालीहरू चाहिँ त्यसको चाहिँ तपाईँको त्यसमा चाहिँ प्रयोग हुने कुरा त्यो सही हुँदैन नि त।
जस्तो आन्तरिक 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 सुरक्षाका मैले जोडेँ, आन्तरिक सुरक्षा
त्यसको लागि सरकार राज्यले चाहिँ त्यो कुरा जिम्मा लिनुपर्छ नि त।
विषय पनि हुन्छन् कहिलेकाहीँ।
हो,
एकजना विश्लेषकले भनेको मैले यहाँ सम्झेँ, तपाईँले यो विषय उठाइरहँदाखेरि प्रत्येक आर्मीलाई निगरानी गर्ने गरी चाहिँ गुम्बा बनाएका छन् भनेर उहाँले टिप्पणी गर्नुभएको छ। र काठमाडौँमै फेरि धेरै गुम्बाहरू छन्, केन्द्रीय राजधानी जहाँ चाहिँ जुनसुकै आन्दोलन चलाउनु पर्यो भने पनि केन्द्रीय राजधानीमै पब्लिक चाहिन्छ भन्ने चाहिँ आम बुझाइ छ, आन्दोलन यहीँ हुनुपर्छ भन्ने आम बुझाइ छ, त्यसले मात्र निर्णायक बनाउँछ भनिरहँदा फेरि यहीँ नै गुम्बाहरू राखिया छ। यो के हो, अलिक कसरी हेर्न मिल्छ यसलाई?
होइन, गुम्बालाई तपाईँको सकारात्मक नकारात्मक दुइटै तरिकाले हेर्ने कुरा भयो। जस्तै नेपाल चाहिँ बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक छ के होइन।
गुम्बा मात्रै होइन, क्याम्पहरू पनि छन् भन्न खोज्दा, शरणार्थी क्याम्पहरू यहीँ छन्।
तपाईँले भनेको होइन, तपाईँले भनेको जस्तो चाहिँ कुरा के छ त भन्दाखेरि यो चाहिँ सामरिक दृष्टिबाट अथवा चाहिँ तपाईँको सैन्य दृष्टिबाट पनि त्यसका चाहिँ संरचनाहरू बनेका जस्ता देखिन्छन् तपाईँले भने जस्तो होइन। त्यो सामरिक हिसाब भनेको कुरा के हो त भन्दाखेरि त्यो सैन्य हिसाब भने हो कि सैन्य हिसाबले चाहिँ तपाईँले त्यसको सबै चाहिँ हिसाब किताब गरेर पनि बनेका। जस्तै अब एमसिसीले चाहिँ तपाईँको नेपालका कुन कुन भूगोलहरू चाहिँ रोज्यो त होइन, त्यो पनि सामरिक महत्त्वका भूगोलहरू चाहिँ रोज्यो भनेर त बहस चल्या हो नि त, हिजो पनि चर्चा चल्या हो त। त्यसकारण गुम्बा तपाईँले भने जस्तै त्यो रहस्यमय राज्यले यो जो चर्चा चलिरहेछ, रहस्यमय छ, त्यहाँभित्र हतियार छ, त्यहाँ तालिम छ, त्यहाँ अर्को छ भनेर चाहिँ जो चर्चा चल्ने गर्छ, यो चलिसकेपछि त राज्यले स्वयं अब हाम्रो मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नको लागि पनि अब चाहिँ तपाईँले राज्यले चाहिँ त्यहाँ चाहिँ निगरानी गर्नु पर्यो, हेर्नु पर्यो। स्वयं चाहिँ तपाईँको अब हाम्रो चाहिँ स्वाधीनता र हाम्रो मुलुकको चाहिँ रक्षाको लागि पनि चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ हामीले गर्नु पर्यो नि त। अब हाम्रो मुलुकलाई चाहिँ तपाईँको कुनै
कहिलेकाहीँ फेरि प्रश्न, कहिलेकाहीँ फेरि प्रश्न उठ्छ। तपाईँले अहिले भन्नुभयो भदौ 23 र 24 को आन्दोलनपछि त करिब करिब राज्य छ र भन्ने खालको प्रश्न पनि उठ्यो।
होइन, यो चाहिँ स्वाभाविक कुरा हो। जस्तै तपाईँलाई किन देखिन्छ त भन्दाखेरि त्यो एकदम कुरा छ कि एकजना चाहिँ तपाईँको सर्वोच्चकै कर्मचारी, यद्यपि उनी जुनियर लेभलको कर्मचारीले चाहिँ भनेको कुरा पनि एकदम गम्भीर छ। हेर्नुहोस्, तपाईँको त्यहाँ आर्मीले नै चाहिँ यहाँ केही घन्टापछि हामीले खाली गर्नुपर्छ भनेर चर्चा आर्मीकै मानव त्यहाँ ऊहरूले चाहिँ जो त्यहाँ सुरक्षा जिम्मा लिएर बसेकाहरूले त्यो गरे भन्ने कुरा पनि चर्चामा आएको छ, त्यो देखिन्छ। अनि त्यसपछि चाहिँ तपाईँको न्युयोर्क टाइमले तपाईँको जुन समाचार प्रकाशित गर्यो त्यो पनि चाहिँ तपाईँको एउटा बहुत चाहिँ चासोपूर्वक त्यसलाई हेर्नुपर्ने देखिन्छ क्या, गम्भीरतापूर्वक हिसाबले हेर्नु पऱ्यो नि, त्यो त धेरै गम्भीर छ हेर्नुहोस् होइन।
भनेको जेनजी आन्दोलन हामीले जेनजी आन्दोलनलाई समग्रमा मैले हजुरलाई जोडेँ
अनि हामीले त्यहाँ हेर्नु पऱ्यो नि त। अनि तपाईँले भनेको जस्तो राज्य होइन, राज्य छ कि छैन भन्ने कुरा त त्यो हुँदै भएन हेर्नुहोस् होइन।
मैले हजुरलाई जोडेँ
अहिले पनि छैन कि त्यो राज्य छ कि छैन भन्ने कुरा, सरकार छ कि छैन अब भन्ने कुरा त तपाईँ अहिले साथीहरूले के भन्छ भने ल आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्यो भने कसैले नमार्दासम्म म सन्चै छु भन्ने जस्तो स्थिति बनाएको छ नि त। नागरिकको चाहिँ जनताको चाहिँ सुरक्षाको ग्यारेन्टी छैन नि त होइन।
यो जेनजी आन्दोलनलाई मैले जेनजी आन्दोलनलाई विध्रुवीकरण गर्ने विषय त सही होइन होइन।
अहिले चाहिँ तपाईँको लुटपाट मचिरहेको छ त। अनि चाहिँ तपाईँको अब जेलबाट चाहिँ भागेका बन्दीहरू, तपाईँ हतियारहरू पनि चाहिँ तपाईँको हजारौँ ओभर हतियारहरू चाहिँ बाहिर छ हेर्नुहोस्, लुटिएका हतियारहरू। अनि चाहिँ तपाईँको जेलभित्रबाट भागेका चाहिँ हजारौँ बन्दीहरू बाहिर छन् हेर्नुहोस्। तपाईँले हेर्नुभयो भने घटना अहिले कैलालीमा पनि त्यो घटना देख्नुभयो, टाउको काटेर त्यो टाउको बोकेर चाहिँ ऊ पुलिस कहाँ चाहिँ जान्छ हेर्नुहोस् मान्छेहरू। अनि यहीँ चाहिँ नजिकैको काभ्रेमा पनि चाहिँ तपाईँको जेलबाट गएर आफ्नै श्रीमतीहरू मारेका घटनाहरू पनि छन् हेर्नुहोस् होइन। यो स्थिति जो बनेको छ यो अहिले मात्र होइन, त्यति बेला पनि चाहिँ तपाईँले हेर्दाखेरि 24 पछि त तपाईँको राज्य छ कि छैन, त्यहाँ सुरक्षाको जिम्मा लिएको चाहिँ नेपाल प्रहरी ले के गरिरहेको हो, सशस्त्र प्रहरीले के गर्यो, अब राज्यकै सुरक्षाको जिम्मा लिएको चाहिँ नेपाली सेनाले के गर्यो, किन चाहिँ मूकदर्शक भयो भन्ने कुरा त त्यो प्रश्न चर्चा चलिरहेछ होइन।
यो अहिलेको जुन परिस्थिति मैले हजुरलाई रोकेँ हजुरलाई मैले रोकेँ।
यद्यपि नेपाली सेनाले आफ्नो जोडकोनबाट उसले
अहिलेको जुन परिस्थितिमा अहिलेको जुन हामी परिस्थितिमा छौँ, यसको पछाडि तत्कालीन सरकार केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, विपक्षी प्रमुख प्रतिपक्षी दलको हिसाबले हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड लगायतका यी पात्रहरू जे छन् उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यो परिस्थिति सिर्जना गराउनुमा?
आफ्नो हजुर होइन, अब त्यो पात्रको कुरा पनि छ हेर्नुहोस्। यो व्यवस्था र प्रणाली चाहिँ मुख्य दोषी हो यसको होइन। अब त्यो व्यक्तिमा जाँदाखेरि के हो त भन्दाखेरि तपाईँको जहाँ फोहोर हुन्छ त्यहाँ झिँगा बस्छ, अनि त्यो फोहोरलाई चाहिँ सफा नगर्ने अनि झिँगा मार्ने कुरा जस्तै हो कि। जस्तै केपी ओलीलाई जेनजीहरूले मारे पनि, मारेको भए पनि होइन, शेरबहादुर देउवालाई मारे पनि होइन, प्रचण्डलाई मारे पनि, एबिसिडी अरू कोहीलाई मारे पनि चाहिँ तपाईँको त्यस्ता शेरबहादुर देउवा, त्यस्ता प्रचण्ड, त्यस्ता केपी ओली त फेरि आइहाल्छ नि। यो त व्यवस्थाको दोष हो। तपाईँ यहाँ चाहिँ तपाईँको हामीले यो कुरा उठाएन र जस्तै लघु वित्तले चाहिँ तपाईँको बर्मालुट गरिराखेको छ होइन, सहकारीहरूले पुरै चाहिँ तपाईँको ठुला ठुला चाहिँ ठगीका चाहिँ महाकाण्डहरू छन् होइन। त्यसपछि भ्रष्टाचारको कुरा गर्ने हो भने अब चाहिँ तपाईँको यो देशमा चाहिँ तपाईँको यो भ्रष्टाचारको पनि अहिले चाहिँ तपाईँको त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको कुरा मात्रै छैन के। अब तपाईँको कर्मचारीहरूको भूमिका के छ त्यहाँ, बिचौलियाहरूको भूमिका के छ त्यहाँ होइन? यिनीहरूले लुट्या त हो नि देश होइन।
भनेको जस्तो यो समग्र व्यवस्था परिवर्तन नगरिकन यो विकल्प होइन।
अनि यो होइन, तपाईँले भने यो कारण हो। तत्कालीन कारणको रूपमा त त्यति बेला सरकारमा को थियो, प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, अर्को मन्त्री को थियो भन्ने कुरा त होला त्यो। तर समग्रमा चाहिँ आउँदाखेरि के हो त भन्दाखेरि यो चाहिँ व्यवस्था नै, यो प्रणाली नै चाहिँ खराब भएको हुनाले यस्ता चाहिँ प्रवृत्तिहरू, पात्रहरू चाहिँ नयाँ नयाँ आइरहन्छ होइन, आइरहन्छन्।
तपाईँले आएर तपाईँ म रोकेर म अगाडि बढाएँ, मैले रोकेर तपाईँलाई अगाडि बढाएँ।
र त्यो कारण चाहिँ तपाईँले भनेको जस्तो यो सरकार पनि हो, व्यवस्था पनि हो।
जस्तो अहिले यो आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, हुन त तपाईँले उहाँलाई यो हाइज्याकरहरूको टिम भनिसक्नुभयो। यो सरकार बनेर चुनावको घोषणा भएको छ, यो चाहिँ समाधान हो कि होइन? यो कता लान खोजेको हो कि के हो यो चाहिँ स्थिति?
होइन, अब यो चुनाव चाहिँ तपाईँको नगर्ने चुनाव, अब त्यहाँ बाध्यताहरू पनि होलान्, कानुनी बाध्यताहरू होलान्, यिनीहरूको संविधान छ, कानुन छ होइन, यो राज्यको आफ्नो होइन। अब यो संविधान पनि छ कि छैन भन्ने जस्तै स्थिति, सरकार छ कि छैन भन्ने जस्तै स्थिति को बिचबाट चाहिँ यो जो सरकार बन्यो, अब यो सरकारले अब नगर्ने चुनावको घोषणा गरेको छ होइन, नहुने चुनावको क्या होइन।
भनेपछि यो देखाउनलाई गरिएको हो
यो नहुने किन हो त भन्दाखेरि त्यहाँ धेरै फ्याक्टरहरूले काम गर्छ क्या। जस्तै अहिले चाहिँ तपाईँको संसदवादी दल अथवा राजनीतिक दलहरूसँग चाहिँ नेपालको जनमत चाहिँ 80% हो नि त। अनि 80% जनमत लिएर चाहिँ अगाडि बढिराखेका राजनीतिक दलहरूसँगको चाहिँ राजनीतिक संवाद, छलफल होइन, यी प्रक्रियाहरू चाहिँ कहाँ पुगेका छन् भन्ने पनि हेर्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँको फागुन 21 भनेको त नेपाल को भूगोल, नेपालको हावापानी कसैलाई चाहिँ जानकारी छैन भने बरु जानकारी लिनु पर्यो होइन। नेपाल हिमाल पहाड तराई तिनवटा भूगोल भएको मुलुक हो होइन।
भनेको के
अब हिमाली जिल्लाहरूमा चाहिँ तपाईँको चैत वैशाखसम्म हिउँ परिराखेको हुन्छ, अनि फागुन 21 मा चुनाव हुन्छ, त्यो सम्भव हुने कुरा हो? त्यो त होइन कि अब चाहिँ तपाईँको यहाँ जस्तै यहाँ आलो पालो गरेर खाए भनेर चाहिँ हिजो त गाली गर्न त सजिलो भयो नि होइन। कहिले चाहिँ प्रचण्ड प्रधानमन्त्री, कहिले शेरबहादुर देउवा प्रधान, कहिले ओली, केपी ओली प्रधानमन्त्री भनेर चाहिँ गाली गर्न त चाहिँ सजिलो भयो। तर अब यहाँ पनि उद्देश्य के देखिन्छ भने अब सुशीला कार्की 6 महिना खाने, त्यसपछि अर्कोले फेरि 6 महिना खाने केही अमुक पात्रहरूको चाहिँ चर्चा पनि चलिरहेको छ होइन। जो अमुक होइन होइन
त्यो सम्भव छ? फेरि चाहिँ अर्को पात्र दोहोरिएर यही सरकार यस्तै प्रकृतिको सरकार चलिरहने स्थिति हुन्छ,
होइन त्यो पनि सम्भावना रहन्छ नि त होइन।
दलहरू हेरेर बस्ने अवस्था रहन सक्ला?
होइन, दलहरू हेरेर बस्ने कुरा हुँदैन। दलहरूले आफ्नो ढङ्गले छलफल बहस त गरिरहेछन् नि। माओवादीको पनि धारणा चाहिँ तपाईँले सुनिराख्नु भएको छ होइन, एमालेको धारणा पनि तपाईँले हामीले सुनेकै छौँ। काङ्ग्रेसको यद्यपि अब बैठक अलि पर सारिएको छ होइन, उसले पनि आफ्नो आधिकारिक धारणा चाहिँ लिएर आउला उसले, तर आफ्नो धारणा त उसले सार्वजनिक गरेको छ नि, चुनावको वातावरण बनाऊ
भदौ 23 र 24 को घटनापछि तपाईँले अघि पनि भन्नुभयो राज्यविहीनताको स्थिति जस्तो अवस्थामा हामी पुग्यौँ।
होइन।
त्यो अवस्थाले कतिपयले अहिले चाहिँ यसको निकास एउटा हिसाबले एउटा पाटोको रूपमा चाहिँ राजसंस्थालाई अगाडि सार्न पर्छ कि भनेर चाहिँ छलफल बढाएको पनि देखिन्छ। मूल अहिलेको मुख्य शक्तिको रूपमा देखिएको नेपाली काङ्ग्रेसभित्र त त्यो अलि बढी जबरजस्त रूपमा आएको छ। यो पाटोलाई तपाईँले कता कता राजा आउने अवस्था त देख्नुहुन्न?
होइन, अब यहाँ यस्तो छ, अब आउने अवस्थाको अनुमानका कुराहरू र चर्चाका कुराहरू, अब सम्भावनाका कुराहरू त जे पनि रहन्छन् नि। अब राजा आउँछ मात्रै होइन कि विदेशी सेना अब चाहिँ तपाईँको आउने खतरा पनि छ त, देशै नरहने खतरा देखि ठुलो कि अब चाहिँ राजा आउने कि नआउने कुरा चाहिँ ठुलो भन्ने कुरामा हेर्दाखेरि राजा आउन सम्भावना त छ त होइन, राजा आउने पनि सम्भावना छ, विदेशी सेना आउने, साम्राज्यवादी सेना आउने कुरा पनि छ।
त्यो उपयुक्त हो कि होइन? राजा ल्याएर ल अब नयाँ विकल्पमा जाउँ भन्ने विषय उपयुक्त हो कि होइन?
नेपाल चाहिँ तपाईँको पीडा एउटा युद्ध भूमिमा परिणत हुने सम्भावना पनि छ। अनि अर्को चाहिँ त सम्भावना के छ भने जस्तै अहिले सर्वोच्चमा चाहिँ तपाईँको एक दर्जन चाहिँ तपाईँको रिट दायर भएको छ होइन। अब संसद पुनर्स्थापना हुने पनि सम्भावना होला होइन, अथवा यो चाहिँ सरकार 6 महिनापछि फेरि अर्को चाहिँ प्रधानमन्त्री भएर 6 महिना अर्कोतिर लम्बिने सम्भावना पनि होला। अब राजा आउने सम्भावनाको कुरा गर्दाखेरि अब त्यो पनि चर्चा त त्यति बेला पनि चलाइएको थियो होइन। अब राजा आउने कुरा त मलाई के देखिन्छ भने त्यो नेपाली समाज को चेतना, नेपाली जनताको चेतना, नेपाली जनताले जुन सङ्घर्ष गरे त्यो हिसाबले यो चाहिँ पछाडि फर्किने स्थिति त अहिले तत्काल देखिँदैन।
त्यो समाधान हो कि होइन? अहिले तत्काल चाहिँ बाहिर देखिएका एजेन्डाहरूमा यही व्यवस्थालाई अगाडि बढाउँदा पनि तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा अगाडि जानुपर्छ भनेको चाहिँ देखियो। केही सांसदको सङ्ख्या घटाउने, प्रदेशका विषयमा छलफल अगाडि बढाउने जस्ता जस्ता विषय संशोधनका विषय देखिन्छन् नि, यो पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, तपाईँको नेपालीहरूले प्राय चाहिँ तपाईँको आयातित विषयहरूमा पदावलीमा चाहिँ चर्चाहरू गर्ने, हल्ला गर्ने होइन। अब तपाईँको भूपी शेरचनले हल्लै हल्लाको देश भनेर भने जस्तै पनि अलिअलि त्यस्ता हल्लाहरू पनि छन्। तर मलाई लाग्छ यो प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालको अहिलेको अवस्था, यो व्यवस्था, यो प्रणाली राम्रो चाहिँ विशिष्ट एउटा संवेदनशील भूराजनीतिको हिसाबले यो प्रत्यक्ष निर्वाचित भनेको यसले चाहिँ मुलुकलाई चाहिँ तपाईँको अर्को द्वन्द्वतिर, अर्को युद्धतिर, नेपालको चाहिँ स्वयं स्वाधीनता र नेपालको चाहिँ राष्ट्रिय चाहिँ अस्तित्व नै चाहिँ नामेट हुने दिशातिर अहिले यसले धकेल्छ।
भनेको कसरी जान्छ त्यो विषय?
यो होइन, तपाईँले हेर्नुभयो नि, तपाईँले आफैले भन्नुभयो नि, क्वेसनकै सन्दर्भमा तपाईँले भन्नुभयो टिओबीको कुरा गर्नुभयो होइन। अनि शरणार्थीहरूले चाहिँ नागरिकता पाउने कुरा भएपछि अनि चाहिँ तपाईँको अहिले तराईमा पनि चाहिँ तपाईँको दोहोरो नागरिकता भएका अहिले तराईको जनसङ्ख्या तपाईँले मापन गर्नुभयो भने अब विदेशमा बस्नेले पनि भोटिङ गर्ने व्यवस्था हुने भन्ने हुँदाखेरि अनि यी सबै कुराहरू हेर्दाखेरिको स्थितिमा के हुन्छ त भन्दाखेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो चाहिँ मुलुकलाई अस्थिरतातिर लिने, यो स्थिरता कायम गर्नको लागि हुन्छ भनेर यो चाहिँ यो अफवाह, यो भ्रम, यो विभ्रम मात्रै हो क्या, यसले त्यो गर्दैन।
त्यसो भए निकास के हो त? निकास के हो त? निकास कसरी?
निकास त के हो त भन्दाखेरि यो चाहिँ नव औपनिवेशिक दलाल पुँजीवादी संसदीय व्यवस्था, यो प्रणालीको अन्त्य मुख्य निकास हो। त्योभन्दा अरू कोही बाहिरबाट खोजेर हुँदैन। नयाँ हामीले देखेको निकास र हामीले खोजेको निकास त त्यही हो र हामीले हेर्ने कुरा त्यहाँ हो। त्यसकारण अहिले चाहिँ तपाईँको अरू यो प्रत्यक्ष निर्वाचित कार्यकारी हो कि अर्को हो कि भन्ने कुरा त हाम्रो फेरि हाम्रो पार्टीको बहस त अहिले हामी त्यो बहसमा हामी छैन। तर पनि फेरि यो चाहिँ त्यो जनघाती र राष्ट्रघाती कुनै पनि हरकतहरू फेरि हामी मुख दर्शक भएर बस्ने कुरा भएन, किनभने हामी यही भूमिमा छौँ, उही हामी पनि नेपाली हो, हामी पनि नेपाली जनता त हो नि होइन। हामी कुनै मङ्गल ग्रहबाट आएको अनि छुट्टै त होइन, होइन।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जस्तो अहिले कम्युनिस्टहरूको बिचमा, कम्युनिस्ट भनिनेहरूको बिचमा एकताका विषय, छलफलका विषय छन्। अझ बढी पूर्व माओवादीहरूको बिचमा पनि फेरि एकता गर्नुपर्छ भन्ने विषयहरू अलि बढी चर्चामा सुनिन्छ। अब त्यो माहौल बन्दै हो, तपाईँहरू एकताका लागि तयार हो?
होइन, यो अलिकति तपाईँको हास्यास्पद जस्ता पनि एकताका नाराहरू नेपालमा लाग्छन् हेर्नुहोस्। तर यो अहिले होइन कि 1848मा चाहिँ मार्क्स एङ्गल्सले कम्युनिस्ट घोषणापत्रमै के उल्लेख गर्नुभयो भने संसारका मजदुरहरू एक हौ भन्ने कुरा गर्नुभयो, अपिल गर्नुभयो, आह्वान गर्नुभयो। संसारका मजदुरहरू एक हुँदाखेरि, श्रमिकहरू एक हुँदाखेरि तपाईँको विश्वमा चाहिँ तपाईँको विश्वको ठुलो विशाल भूभागमा चाहिँ समाजवादको एउटा लहर पनि आयो। तर नेपालमा चाहिँ तपाईँले हेर्ने कुरा के देखिन्छ भने यहाँ चाहिँ तपाईँको कम्युनिस्टहरू विभाजन भए, फुटे भन्ने कुरा छ कि जो वास्तविक कम्युनिस्टहरू ती कहिले क्रान्तिकारीहरू, वास्तविक कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू चाहिँ एकता हुन चाहिँ आवश्यक छ। तपाईँ अब त्यो माओवादी, एमाले, अरू अमुक होइन, त्यो हुने कि नहुने भन्ने कुरा त्यो फरक कुरा होला। र अहिले हामीले चाहिँ तपाईँको प्रचण्डको नेतृत्व त्यो छलफल
प्रचण्डको नेतृत्वमा अथवा विप्लवको नेतृत्वमा यो चाहिँ पूर्व माओवादीहरू एक हुने स्थिति छ कि छैन?
पूर्व होइन, यो यस्तो हुन्छ।
तपाईँहरूले कसरी हेर्नु भएको छ त्यो पाटोलाई?
अब उहाँहरू चाहिँ किन चाहिँ फुट्नु भयो हो होइन, त्यो पनि उहाँहरूले जस्टिफाई गर्नु पर्यो। अनि उहाँहरू किन एकता चाहनुहुन्छ त्यो पनि उहाँहरूकै कुरा भयो, त्यो हामीले बोल्ने कुरा छैन, किनभने हाम्रो लागि सरोकारको कुरा पनि छैन त, होइन, सरोकारको कुरा छैन।
तपाईँहरू छलफलमा हुनुहुन्न त्यता?
तर अर्को कुरा यहाँलाई मैले के भन्नु त भन्दाखेरि अहिले चाहिँ तपाईँको पहिलो एकता भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराईमा बसोबास गर्ने आम नेपाली जनताको एउटा मजबुत एकता चाहिँ चाहिएको छ। किनभने हाम्रो मुलुकको चाहिँ स्वाधीनता होइन, हाम्रो चाहिँ देश एउटा सङ्कटतिर जाँदैछ, एउटा क्रिटिकल अवस्थामा चाहिँ देश छ, मुलुक छ, त्यो हिसाबले त्यो एकता पनि आवश्यक छ। त्यसपछि दलहरूले पनि अब त्यो प्रकारले तपाईँको हाम्रो देश बचाउनको लागि होइन हामीले त्यो प्रकारका चाहिँ मोर्चाहरू, कार्यगत एकताहरू, ती छलफलहरू पनि गर्न आवश्यक छ। त्यो हामी पनि गर्छौँ होइन, हामीले गरिरहेका पनि छौँ होइन। यो संसद बाहिर भएका अथवा यो व्यवस्थाका चाहिँ नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको चाहिँ व्यवस्थाभन्दा बाहिर होइन सडकमा भएका जनतासँग भएका रहेका दलहरूसँग हामी छलफल त गरिरहेका छौँ। तर त्यो माओवादी, त्यो पूर्व माओवादीको बहसमा हामी अहिले छैनौँ।
माओवादीबाट टुक्रिएको एउटा धारको हिसाबले, माओवादीबाट टुक्रिएको एउटा धारको शक्ति भएको हिसाबले अब फेरि माओवादीमा फर्किने, विप्लवलाई अथवा प्रचण्डलाई नेता मानेर अगाडि जाने स्थिति छै छैन?
हामी माओवादीमा किन फर्किने होइन? जनयुद्धका सम्पूर्ण चाहिँ उपलब्धिहरू गुमे अनि त्यसमा सहीछाप गर्न फर्किने। अनि माओवादी हिजोको माओवादी त अहिले छैन हेर्नुहोस्, माओवादी हिजोको माओवादी छैन नि त अहिले होइन। माओवादीका बारेमा थुप्रै क्वेसनहरू छन्, जनताले उठाइरहेका छन् होइन, यो आम क्वेसन चाहिँ उठिरहेछ। अनि हामीले त्यसको चाहिँ जिम्मा लिनको लागि, त्यसको भागीदार हुनको लागि हामी एकता गर्ने होइन। त्यहाँ जनविरोधी कुराहरू छन्, त्यहाँ राष्ट्रविरोधी गतिविधिहरू छन्। त्यो स्वयं अब चाहिँ तपाईँको अहिले तपाईँले जेनजीले उठाएकै सुशासन र भ्रष्टाचारका कुराहरू गर्ने हो भने त्यहाँभित्र पनि छन् ती होइन होइन।
जस्तो पात्रगत हिसाबले हेर्दाखेरि, अहिलेको नेतृत्वकर्ताको हिसाबले हेर्दाखेरि प्रचण्ड अथवा विप्लव उहाँहरूको जुन चाहिँ आमले बुझ्ने विषय छ नि, उहाँहरू चाहिँ के प्रचण्ड विप्लव अब एक्सपायर भएका हुन्, उहाँहरूको काम छैन भन्ने हो?
होइन, उहाँहरू त अर्कै ठाउँ पुगिसक्नु भयो नि त, विचार, दृष्टिकोण, वर्गीय पक्षधरताको हिसाबले अब उहाँहरू त फरक ठाउँमा हुनुहुन्छ होइन। अनि फरक ठाउँमा भएपछि त अब हामीले अब त्यो एउटा चाहिँ रेखा पार गर्ने स्थिति त बन्दैन हेर्नुहोस् होइन। हामी त जनताको मुक्ति नहुँदासम्म, यो मुलुकको मुक्ति नहुँदासम्म चाहिँ, यो मुलुक चाहिँ स्वतन्त्र नबन्दासम्म होइन, अब मुलुकमा शान्ति पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन होइन। त्यो हिसाबले चाहिँ हामी सङ्घर्ष गरिरहेछौँ।
यसरी बुझौँ न निष्कर्षमा, माओवादीभित्र जे जसरी अहिले छलफल भएको छ, विप्लवहरूको बिचमा जे जसरी छलफल भएको छ, अनि समाजवादी मोर्चाका नाममा जे जसरी छलफल भएका छन्, तपाईँहरूको हिसाबले हेर्दाखेरि, तपाईँहरूको पार्टीको हिसाबले हेर्दाखेरि यी बेतुक्का हुन्।
होइन, समाजवादी मोर्चा भनेको अब तपाईँको अहिलेको यो व्यवस्थाको संसदभित्र कम सिट आएर सिट बढाउनको लागि, अलिकति भोट बढाउनको लागि गरिएका मोर्चाहरू हुन् के तिनी। ती मोर्चाले जनताको हित पनि केही गर्न सक्दैन, यो राष्ट्र बचाउन पनि सक्ने स्थिति छैन नि त। त्यसमा नयाँ मोर्चा बनाउँ नि त। नयाँ मोर्चा बनाउने हुँदाखेरि अब आवश्यक पऱ्यो भने चाहिँ तपाईँको काङ्ग्रेस सहितको पनि बन्ला होइन, माओवादी मात्रै होइन, माओवादी पूर्व माओवादी पश्चिम माओवादीको कुरा मात्रै भएन कि होइन। नेपालमा क्रियाशील राजनीतिक दलहरू सबैले एउटा मोर्चा बनाउनु पर्ने होला, तर हामीलाई यो सरोकार छैन कि तपाईँको संसदमा चाहिँ तपाईँको जोड घटाउको लागि होइन, अनि केही एक दुईवटा सिट घटाउने अथवा बढाउने हिसाबको मा निर्मित मोर्चाहरू हाम्रो लागि कुनै सरोकारको विषय होइन।
यो तिहारको मुखमा छौँ हामी,
हजुर,
तपाईँसँग यो बिचमा छलफल गर्ने अवसर जुड्यो, तपाईँ स्टुडियोसम्म आइदिनु भयो। तपाईँलाई तिहारको शुभकामना सहित हाम्रो दर्शकको बिचमा आएर आफ्ना विचार राखिदिनु भएकोमा धन्यवाद पनि म व्यक्त गर्छु।
ल धन्यवाद। अब म पनि हाम्रो पार्टी समाजवादी कम्युनिस्ट पार्टीको तर्फबाट सम्पूर्ण आम नेपाली जनता र सबै स्वयं यो सूत्र टेलिभिजन का सबै यो भित्रका परिवार सबैमा चाहिँ यो शुभ दीपावली अथवा चाहिँ यो छठ होइन, नेपाल सम्बत सबैको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरेकोमा म धन्यवाद पनि दिँदै र म एउटा अपिल के गर्न चाहन्छु भने अब हामी हाम्रो देश बचाउन र हाम्रो देश बनाउन, पहिला हामी देश बचाउँ, हाम्रो देश बनाउँ र हाम्रो देशमा चाहिँ जुन प्रकारका समस्याहरू छन् ती समस्याको अन्त्य गर्नेतिर चाहिँ यसले प्रेरित गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गनिर्देशन हुनेछन्। फरक संवादको अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सहित हाम्रो टिमलाई बिदा दिनुहोला। नमस्कार।